हेलो एभ्रिवान, सबैलाई स्वागत छ बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको क्लासमा। आज हाम्रो क्लासमा के टपिक रहेको छ भन्दा मेजर अफ डिस्पर्सन। यो डिस्पर्सनजीले के आज्ञा गर्नुहुन्छ भने डिस्पर्सनको क्यालकुलेसन गर्दा चाहिँ क्युडीबाट गर्न सकिन्छ अथवा एसडीबाट। कुन अवस्थामा क्युडी र कुन अवस्थामा एसडी लाउने भन्दा जब below W below less than less than more than above यस्तो केस आउँछ, त्यसमा क्युडी गर्दा ठिक हुन्छ। किनभने हाम्रो एसडीमा के चाहिन्छ? यक्स चाहिन्छ। एभोभ 80 भन्यो भने अब यक्स कति गर्ने? यक्स भनेको हाम्रो के हो? मिड भ्यालु हो। कसैले एम पनि लेखेको हुन्छौँ, तर जे भए पनि यक्सलाई मिड भ्यालु भनौँ, एफएक्स गर्छौँ। त्यो गर्ने हुँदा मिड भ्यालुको लागि चाहियो कि यक्स चाहियो। मिड भ्यालु हुनलाई त दुईवटा भ्यालु जोडेर डिभाइड टू गर्नु पऱ्यो। त एबोभ 80, 80 भन्दा कति हो? इन्फाइनाइटसम्म पनि हुन सक्यो। त्यस्तो अवस्थामा एबोभ लेस देन त्यस्तो भन्यो भने चाहिँ हामीले के गर्छौँ? क्युडी निकाल्छौँ। त्यो भनेको पनि मेजर अफ डिस्पर्सन निकाल भन्यो भने क्युडी अथवा एसडी। अब डाइरेक्ट एसडी एफएक्स निस्किन्छ भने एसडी गर्छौँ, नत्र हामीले क्युडी गर्छौँ। र क्वेसनले क्वार्टाइल डेभिएसन नै सोध्यो भने क्युडी गर्छौँ। अब क्वार्टाइल डेभिएसनको फर्मुला छ। क्वार्टाइल डेभिएसन मात्र भन्यो भने Q3 minus Q1 divide 2। अब Q3 के हो? Upper quartile, Q1 lower quartile अथवा third quartile, first quartile. Q3 minus Q1। अब फेरि Q3 के हो? Q1 को फर्मुला के हो? इन्डिभिजुअल सिरिज छ भने Q3 भनेको 3n plus 1 divided by 4, अनि Q1लाई चाहिँ n plus 1 divide by 4 th term. त्यस्तै कन्टिन्युस सिरिजमा Q1 को लागि फर्स्टमा कुन फर्मुला लाउने? n by 4। यही एनमा प्लस 1 गरिदियो भने के हुन्छ? फेरि कन्टिन्युसको हुन्छ। अनि त्यस्तै Q3मा पहिला 3n divided by 4, अनि सेकेन्डमा एल प्लस मिनको फर्मुला जे थियो त्यस्तै मिनमा n by 2 हुन्छ, इनमा फर्स्ट क्वार्टाइलमा n by 4 र सेकेन्ड क्वार्टाइलमा 3n by 4 मात्र चेन्ज हुन्छ। अरू minus CF upon F into I same छ, एल पनि सेम छ। यसमा कन्फ्युज हुनु परेन। फर्मुला हाम्रो क्वार्टाइल डेभिएसनको लागि यति हो। जसले रेगुलर क्लास लिइराखेको छ हाम्रो भिडियो मार्फत या क्लासमै, त्यसलाई यताको एक्स्ट्रा फर्मुला याद हुन्छ, पक्कै पनि याद छ होला। अब हामी चार टाइपको क्वेसन देखाउँछु, तर दुई टाइपको मात्र गरिदिन्छु र त्यसैबाट चारैवटा गर्न सकिन्छ भन्ने। फर्स्टमा छ यो इन्डिभिजुअल सिरिजको लागि, सेकेन्डमा छ कन्टिन्युस सिरिजको, थर्डमा कन्टिन्युस सिरिजमा मोर देन छ, अनि फिफ्थमा बिलो छ अर्थात् लेस देन। यो चारवटा टाइपको लागि क्वेसनको हामी आज एन्सर गर्छौँ। सुरुमा गरौँ हामी इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिज भनेको नम्बर मात्र दिन्छ, एकजनाको मात्र हुन नि सक्छ। अब इन्डिभिजुअल सिरिज गर्नलाई सुरुमा के गर्नुपर्छ? मिडियन गर्दा हामीले सुरुमा के गर्नुपर्छ भन्ने पढेको थियौँ, एरेन्ज गर्नुपर्छ। केमा? एसेन्डिङ अर्डरमा। भनेपछि गरौँ ARRANGING, arranging the given data in ascending order. Ascending order भनेको के हो? सानोदेखि ठुलो। यहाँ त जुन पनि छ 45, 36, 71, 62, 71 त ठुलो हो, 62 हो नि त। यो मिलेको छैन, यसलाई मिलाउनु पर्यो। मिलाउनको लागि सबभन्दा पहिला के खोजौँ? सबभन्दा सानो अङ्क कुन छ यो डेटाबाट? हेरौँ एक फेर। हेर्दाखेरि मलाई लाग्छ यो 25 छ, 25 कमा अर्को छ 30, 30 जतिवटा छन् त्यति लेख्ने, 30 छ, अर्को पनि 30 छ। त्यस्तै अर्को छ 36, 36, त्यस्तै 45, अर्को पनि 45, 48, 51, 58, 62, 65, 68, 70, 71 र 79 छ। हाम्रो यो एसेन्डिङ अर्डरले आदेश दिएअनुसार हामीले मिलाइयो भनेको सानोदेखि ठुलो क्रममा मिलाइयो। अब क्रममा त मिलाइयो, यहाँ के भन्दा एन भन्ने चिज चाहियो कि हामीलाई फर्मुलामा। एन भनेको के हो? जतिवटा छन् त्यतिवटा गन्ने। कतिवटा छन्? 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15वटा आइछन् भनेपछि एन कति भयो? N equal to 15, N 15 भयो। नाउ अब हामीलाई के थाहा छ? थाहा छ Q1 भनेको के हो? एन प्लस, क्वेसनले के सोधेको थियो? Find quartile deviation and its coefficient. हाम्रो फर्मुला यही भयो, Q3 minus Q1 divided by 2 quartile deviation र कोफिसिएन्टको Q3 minus Q1। माथि सेम छ, तल फरक छ, प्लस हुन्छ तल। एन, यो एन त नलेखौँ, यो एन त हाम्रो कन्टिन्युस सिरिजको लागि हुन्छ। N plus 1 divided by 4 th term. N भनेको हाम्रो कति छ? 15, 15 plus 1 divided by 4 th term. 15 र 1 गर्दा 16 divided by 4, 16 divided by 4 th term. This is equal to कति भयो? 4 चौको 16 हुन्छ, 4 th term. Therefore Q1 equal to, अब चौथो भन्यो नि, चौथो भन्यो भनेपछि हामी हेरौँ, पहिलो, दोस्रो, तेस्रो, चौथो। चौथो कुन रहेछ? 36 रहेछ। चौथो रहेछ 36। Q1 आयो। अझै के चाहियो हामीलाई? के चाहियो भन्दा Q3 पनि चाहियो हामीलाई। त Q3 minus Q2 चाहिएको नि, Q3 plus Q2 पनि चाहिएको। त्यही भएर Q3 र Q2 त चाहियो। Q3 भनेको के हो? 3 n plus 1 divided by 4 th term. थ्रीको 3, n plus 1 divided by 4 भनेको कति आएको थियो हाम्रो? माथि गरिसक्यौँ, इन्टु 4, 12। 12 टर्म। अब 12 टर्म खोजौँ है त। यो 4 भएको थियो, 5, 6, 7, 8, 9, 10, 11, 12। 12 भनेको कति आइछ? 68। 68 रहेछ भनेपछि Q3 कति हुन्छ? Therefore Q3 equal to 68। अब बल्ल क्वेसनले सोधेको निकाल्ने। के निकाल्ने? क्वार्टाइल डेभिएसन र coefficient of quartile deviation. We know that, हामीलाई थाहा छ। के थाहा छ? थाहा छ कुमार एक, हामीलाई के थाहा छ भन्दा क्वार्टाइल डेभिएसनको फर्मुला के हो भन्नुहुन्छ भन्दा थाहा छ? क्वार्टाइल डेभिएसनले के भन्नुभएको थियो? Quartile QD Q3 minus Q1 divide 2, Q3 minus Q1 divide 2 भन्नुभएको थियो। हाम्रो Q3 कति आयो? भर्खरै आयो 68 आहा। Q3 68, Q1 36, 68 आहा minus 36 divided by 2। Direct divided 68 minus 36 divide 2 गऱ्यो भने 36 डिभाइड 2 वाला हिसाब हुन्छ। 68 minus 36 divide 36 divide 2 मात्र भएको हुन्छ। त्यसैले डाइरेक्ट नगर्ने, पहिला माथिको घटाउने। 68 माइनस 36 कति हुन्छ भन्दा 32 हुन्छ। 32 हुने रहेछ डिभाइडेड बाई 2, 16 दुना 32 कि 16 दुना 8? पढायो पढायो पाठ, 16 दुना 8 होइन, 16 दुना 32 हुन्छ भनेपछि 16 है चाहिँ क्युडी। अल्सो हामीलाई अर्को नि के सोधेका? कफिसियन्ट। कफिसियन्टलाई सर्ट फर्ममा COEFF dot लेखिदिएँ।
क्युडी क्वार्टाइल डेभिएसनको कफिसियन्ट हाम्रो फर्मुला के थियो? Q3 minus Q1 divided by यसैलाई तल प्लस गरिदिने। यो भनेको 68 minus 36 divided by 68 plus 36 हो कि होइन? यसो पहिलेको हिसाबलाई नजर लगाऊ, पक्कै पनि होला। 32 divided by 68 plus 36 कति हुन्छ? यो भनेको 104 हुन्छ। अब भाग गर्दाखेरि कति हुन्छ? भाग गर्दाखेरि सायद 0.307 आउँछ। भनेपछि हामीले 0.307 छ, 07 भएपछि 1 लेखिदिन्छौँ। यही नै हो हाम्रो answer. Therefore QD equal to 16 and COEFF धेरै एफ लेखेँ कि COEFF भनेको coefficient of QD equal to 0.31 हुँदो रहेछ। भनेपछि हामीले यहाँबाट केही कुरा त थाहा पायौँ। त्यो के कुरा थाहा पायौँ भन्दा क्युडी भनेको 0 र 1 को बिचतिर हुँदो रहेछ, त्यहाँभन्दा धेरै नहुँदो रहेछ सायद भन्ने थाहा भयो। भनेपछि हामीले इन्डिभिजुअल सिरिजको क्वेसन भ्याइयो। कसैले स्क्रिनसट लिने हो भने लिग। र हामी अब यो कन्टिन्युअस सिरिजको क्वेसन हेर्छौँ, गर्दैनौँ। किन गर्दैनौँ भन्दा यो क्वेसन जस्तै यो क्वेसनलाई पनि एरेन्ज गरेर यस्तै बनाउनु पर्छ। यस्तै बनाएपछि त यो दुइटै हिसाब भनेको एउटै भयो, त्यही भएर यो हिसाब गरिदिन्छु। एरेन्ज गर्न नि पर्यो, यो त एरेन्ज गरेको छ, यसमा अझै एक स्टेप गऱ्यो भने त्यो हिसाब यस्तै हुन्छ यो हिसाब। त्यही भएर म यो हिसाब गरिदिन्छु। यो हिसाब त त्यसपछि तिमीहरू आफै गर्न सक्छौ, त्यही भएर क्वेसनलाई स्क्रिनसट लिएर राख। First quartile deviation and find quartile deviation and its coefficient. Quartile deviation र कफिसियन्ट पत्ता लगाउन भन्यो भनेपछि सिधै क्युडी र क्युएसको कफिसियन्ट अफ क्युडीको फर्मुला हेर्छौँ। त्यसमा छ Q3 minus Q1 divided by 2, अर्को छ Q3 minus Q1 divided by Q3 plus Q1। भनेपछि हामीलाई के चाहियो? Q3 र Q1, Q3 र Q1 भनेपछि मिनमा के गर्थ्यौँ? सिएफ झिक्थ्यौँ। सिएफ झिक्न पर्यो। कसरी झिक्ने हामी यो क्वेसनमा हेरौँ। ल, यो क्वेसन तिमीहरू आफै गर्ने ट्राई गर। यसको एन्सर चाहिँ कति आउँछ भनेर म भनिदिन सक्छु होला, सायद 0.23 coefficient of QD आउँछ। र क्युडी चाहिँ आफै गरेर भनिदिने एन्सर भनिदियो भने एन्सरले गर्ने बानी लाग्छ। त्यति आउँछ भनेपछि होला भनेर गर्दै गर, फरक पनि आउन सक्छ। भनेपछि हामी यो क्वेसन गरौँ। अनि यो बिलोवाला क्वेसन पनि म यति हिन्ट दिन्छु। ल, हाम्रो यो मोर द्यानवाला गरौँ। यहाँ क्वेसन पहिला के सोधेको पढौँ। Calculate suitable measure of dispersion from the following data. यो मेजर अफ डिस्पर्सन भन्दा बित्तिकै हामीले के के निकाल्न पाइन्छ भन्दा एसडी अथवा क्युडी निकाल्न पाइन्छ। एसडी र क्युडी मध्ये कुनै निकाल्न पाइन्छ। भनेपछि हामीले अहिले एसडी झिक्दा ठिक हुन्छ कि क्युडी झिक्दा ठिक हुन्छ? पहिला यो क्वेसनलाई हेर्छौँ। क्वेसनलाई हेर्दा यहाँ मोर द्यान भन्यो, मोर द्यान भन्यो, मोर द्यान भन्यो, मोर द्यान। अब लास्टमा जाँदाखेरि यो मोर द्यान 80 भन्यो, 80बाट कति भन्ने थाहा छैन। यस्तो अवस्थामा मिड भ्यालु निकाल्न गाह्रो हुन्छ। निकाले त्यत्तिकै हामीले एजुम गरेको मिड भ्यालु नहुन पनि सक्छ। त्यसैले हामी के गर्छौँ, यसको लागि हामी क्युडी नै गर्छौँ। मोर द्यान भयो भने क्युडी गर्छौँ, किनकि यसको लागि मिड भ्यालु चाहिँदैन। यो कुरा याद गर। भनेपछि सल्युसनतिर जाऊँ। सल्युसनमा arranging the data into continuous series.
कन्टिन्युअस सिरिजमा हामीले डेटालाई के गर्छौँ, पहिला एरेन्ज गर्छौँ। अब कन्टिन्युअस सिरिजमा डेटालाई एरेन्ज गर्नलाई के गर्छौँ, मार्क्स भने यहाँ मार्क्स, अनि नम्बर अफ स्टुडेन्ट्स भने नम्बर अफ स्टुडेन्ट्सलाई हामी के भन्छौँ, फ्रिक्वेन्सी एफले जनाउँछौँ। अनि हामीले के झिक्न पर्छ भनेर मैले अघि नैदेखि पुराण सुनाइरहेको छु, सिएफ झिक्न पर्छ। यसलाई एउटा टेबल बनाऊँ। अब मोर देन भनेछ 30 भन्दा बढी, 30 भन्दा बढी कतिसम्म भन्दा मोर देन 40 भनेको फेरि 30 देखि 40 सम्म होला, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 मात्र हो होइन, लास्टमा मोर देन भनेको के हो, त्योभन्दा धेरै, 80 भन्दा धेरै पनि हुनसक्छ। अब एफ भनेको कसरी निकाल्ने, एफ 40 हालिदिने हो, मोर देन 30 होइन, 30 भन्दा बढी 40 छन्, तर 40 भन्दा बढी 36 छन्, 50 भन्दा बढी 27 वटा छन्, 80 भन्दा बढी 3 छन्। भनेपछि पहिला कताको हाल्ने, तलको हाल्नु पर्यो। मोर देन भन्दा तलको हाल्ने, तलको जता छ त्यतै हाल्ने 3। अनि यो 8 माइनस 3 कति हुन्छ, 5, 5। त्यस्तै 15 माइनस 8, 60 देखि 70 ल्याउने भनेको 70 भन्दा बढी ल्याउने 8 जना छन्, 60 देखि 70 ल्याउने 15 माइनस 8 भए, 60 भन्दा बढी ल्याउने 15 जना छन्। अनि 15 माइनस 8 भनेको कति हुन्छ, 15 माइनस 8 भनेको 7 हुन्छ। त्यस्तै 27 माइनस 15, 27 माइनस 15, 27 माइनस 15 कति हुन्छ, 12 हुन्छ। त्यस्तै गरी 36 माइनस 27, 36 माइनस 27, 36 माइनस 27 कति हुन्छ, 9 हुन्छ। त्यस्तै 40 माइनस 36 कति हुन्छ, यो त 4 हुन्छ। एन भनेको के हो, यसलाई जोड्नु पर्यो, 4लाई जोडौँ 9, 4 प्लस प्लस 9 प्लस 12 प्लस 7 प्लस 5 प्लस 3, यो त एन त 40 हुन्छ, किनकि सबै स्टुडेन्ट त 40 हुन् भन्ने थाहा हुन्छ। यस्तो अवस्थामा यो जोडेर नलेखौँ। के गरौँ, 4 छ, 4 र 9, 9 4 13, 13 12 25, 25मा 7 जोड्दा 32, 32मा 5 जोड्दा 37, 37मा 3 जोड्दाखेरि 40। एन र यो बराबर हुन्छ, सिएफको लास्टको र एन बराबर हुन्छ, त्यो चाहिँ थाहा हुनु पर्यो। त्यति आयो भने अलिकति हिसाब मिल्ने आश हुन्छ, फेरि आएन भने मिल्दैन, मिलेन भनेर जाने भयो, यो दुईवटा बराबर आएन भने। ल अब हामीले के गर्नु पर्यो, here we have, यहाँ होइन, योभन्दा नि एउटा कुरा हामी माथि छुटाएछौँ, के भन्दा arranging the data into continuous series त हो। अनि के पत्ता लगाउने हो, यच यहाँ here we have to calculate quartile deviation. Quartile deviation ननिकाल्ने भए हामीले सिएफ निकाल्ने थिएनौँ, एसडी निकाल्थ्यौँ। अब we know that, यो नलेखौँ भयो, we know that, किनकि क्वार्टाइल डेभिएसनको फर्मुला लेख्दा लेखौँला। हामीलाई थाहा छ Q1, now Q1 भनेको के हो, कन्टिन्युस सिरिजमा आयो। यो क्वेसन र यो क्वेसन लगभग उस्तै सिरिजमा आयो। यो मोर देन मात्र फरक हो, त्यसले असर गर्दैन। Q1 भनेको के हो? N by 4 TH term. N भनेको कति छ? 40 divided by 4 TH term. 40 divided by 4 भनेको कति हुन्छ? 10 हुन्छ होला। टेन्थ टर्म। अब टेन्थ भनेको कुन होला भनेर सोच्नु पर्दैन। दसौँ, 10भन्दा ठुलो अङ्क हेर्नु पऱ्यो यो सिएफमा। सिएफमा 10भन्दा ठुलो कति छ? 4भन्दा सानो ठुलो हो 10 र 13भन्दा सानो हो। 10भन्दा ठुलो कति आइछ? 13 आइछ। ठ्याक्कै ठुलो के, धेरै ठुलो नि हुनु भएन, त्यो अट्याउनु पऱ्यो 10 भनेपछि 13 आइछ। भनेपछि हामीले के लेख्छौँ थाहा छ? The CF just GREATER greater than 10 is 13. So Q1 class, class भनेको यो अगाडिकोलाई क्लास भन्छ। 40देखि 50 भनेको क्लास भयो। भनेपछि अब यल के हो? 40 हो अगाडिको भ्यालु। I के हो? 50 माइनस 40 गर्दा कति हुन्छ? 10 हुन्छ। अनि एफ भनेको त्यही लाइनको यही 9 हुन्छ एफ। त्यस्तै एफ पनि भयो। अर्को के चाहिन्छ? सिएफ। सिएफ भनेको यो 13भन्दा माथिल्लो लाइनको 4, जुन लाइनमा आउँछ त्योभन्दा माथिको स्टेप माथिको सिएफको। अब फर्मुला लगाइदिउँ। कन्टिन्युसको फर्मुला के थियो? Q1 equal to L plus N divided by 4 minus CF upon F into I. Formula हाम्रो यही हो। एल कति छ? 40 plus N divided by 4 10 छ, यहीँ छ। सिएफ कति छ? 4 डिभाइडेड बाई एफ कति छ? 9, आई कति छ? 10। यो गरौँ, 40लाई 40को 40 लेखौँ। 10 माइनस 4 भनेको 6 भयो। 6 अपन 6 इन्टु 10 डिभाइडेड बाई 9 गर्दाखेरि 6.67 हुन्छ। 40मा 6.67 गर्दा 46.67 Q1 आयो। के आयो हाम्रो? Q1 आयो। Q1 आएपछि अब हामीलाई क्वार्टाइल निकाल्न भनेछ, भनेपछि Q3 पनि निकाल्नु पर्यो। Q3 निकालौँ। Q3 भनेको के हो? 3 N by 4 TH term. 3 N, N कति थियो? 40। 3 into 40 divided by 4 TH term. 4ले 10लाई, 10 तिया 30 भनेपछि कति भयो? 30 टिएच टर्म। अब के हेर्न पर्यो? The CF just greater is greater than 30 is, 30भन्दा ठुलो हेर्नु पर्यो। हाम्रो यहाँ 30भन्दा ठुलो कति छ? यो 25भन्दा ठुलो हो 30 भनेपछि 32भन्दा सानो हो भनेपछि कुन रहेछ? यो 32 रहेछ। Is 32, 32। So Q3 class is, Q3 class कति भयो? त्यही लाइनको अगाडिको 60 to 70, 60 to 70। L कताको भनेको थियौँ? अगाडिको लेख्ने। यल भनेको यो अगाडिको लोवर भ्यालु 60। अनि आई भनेको दुइटाको डिफ्रेन्स 70 माइनस 60 गर्दाखेरि 10 हुन्छ। एफ भनेको त्यही लाइनको भ्यालु, त्यही लाइनको एफमा भएको भ्यालु कति छ? 7 छ, 7। सिएफ भनेको त्योभन्दा माथिल्लो लाइनको भ्यालु कति छ? 25 छ। 32को माथि 25 छ। अब हामीलाई के थाहा छ? फर्मुला थाहा छ, कन्टिन्युस सिरिजको दोस्रो formula L plus 3N divided by 4 minus CF upon F into I. यो हाम्रो फर्मुलाको फर्मुलामा यल भनेको कति आयो? 60 छ।
plus 3n divided by 4 गर्दा हाम्रो कति आएको थियो? 30 आएको थियो। माइनस सिएफ भनेको कति छ? 25। एफ भन्ने कति छ? एफ भन्ने प्रजाति 7 छ, आई भन्ने प्रजाति चाहिँ 10 रहेछ। हामीले निकालेको थियौँ 60, 30 माइनस 25 5, 5 इन्टु 10 50, 50 डिभाइडेड बाई 7 गर्दाखेरि 7.14 प्लस 7.14, 60मा 7.14 गर्दा 67.14। अब हामीले के निकाल्न भने फेरि एक फेर क्वेसन हेरौँ त। Calculate suitable measure of dispersion. Measure of डिस्पर्सनमा के के निकाल्छौँ? एसडी र क्युडी भने। अब हामीले निकाल्न पऱ्यो के? क्युडी। एसडी निकाल्दैनौँ, एफ ए मिड भ्यालु छैन, निकाल्न सकिन्न। क्युडी निकाल्दाखेरि हामीलाई कफिसियन्ट सोधेछ, सोधे छैन भनेपछि हामीले के निकाले भयो? क्युडी मात्रै निकाले भयो। We know that coefficient of dispersion हो र होइन, क्वार्टाइल डेभिएसन हो। Q3 minus Q1 divided by 2, यो फर्मुला सम्झिनु पर्यो। हाम्रो Q3 67.14 आयो, यहीँ छ। Q1 कति आएको थियो? 46.67, अघि हाइलाइट गरेको थियो, डिभाइड 2। यो पहिला क्यालकुलेटरमा यो दुईवटा घटाउने, त्यसपछि बल्ल डिभाइड 2 गर्दा 10.24। Therefore the quartile is 10.24। Doctor बन्ने हो अक्षर हैन। ल हाम्रो तेस्रो टाइपको क्वेसन गरिदियो है। यो दोस्रो टाइपको क्वेसन अब यस्तै गरी आफै गर्ने। र तेस्रो टाइपको क्वेसनलाई बिलो भनेछ। बिलो भनेपछि के गर्ने भनेर म एरेन्ज मात्र गरेर देखाइदिन्छु। Age group, frequency, CF below छ भनेपछि 25 भन्दा कम जति पनि हुन पायो। कतिसम्म? जिरोसम्म, एकसम्म, जिरोसम्म बच्चा नजन्मे। एज भने जिरोदेखि बिलो 25। अब 25देखि कति हो? 30, 30, 30देखि 35, 35देखि 40, 40देखि 45, 45देखि 50। अब बिलो भनेपछि माथिबाट घटाउने, माथिको पहिला जेको त्यही लेख्ने, अनि 19 माइनस 7 कति हुन्छ? 19 माइनस 7, 32 माइनस 19, 48 माइनस 32, 57 माइनस 48, 60 माइनस 57। यो अन्त कति होला? 60 होला। अब बिलोमा फेरि एउटा कुरा के सजिलो हुन्छ भन्दा बिलोमा सिएफ दिएको हुन्छ कि 7, 19, 32, 48, 57, 60, यो सजिलो हुन्छ। एन कति आइछ? 60 आइछ। अरू तरिका यही नै हो, पहिले जे गऱ्यौँ त्यही। आजलाई यति गरौँ। केही कन्फ्युजन छ अनि थ्योरिटिकल टाइप क्वेसन चाहियो, रिटर्न प्रब्लमहरू क्वार्टाइल डेभिएसनको चाहियो भने, चाहिन्छ भने कमेन्ट गर, म भिडियो राखिदिन्छु।